नमस्कार, नागरिकखबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरु गरौँ प्रमुख खबरबाट। सरकारको कामको चर्चा नभएको भन्दै प्रधानमन्त्री ओलीद्वारा असन्तुष्टि व्यक्त। सरकार हरेक दिन एक कदम अघि बढिरहेको दाबी। आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने काङ्ग्रेस महामन्त्री कोइरालाको घोषणा। शेरबहादुर देउवाबाट पार्टी चल्न नसकेको आरोप। नेपाल दिशामुक्त राष्ट्र घोषणा। सन् 2030 भित्र पूर्ण सरसफाईयुक्त राष्ट्र बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता। कृषिजन्य वस्तुको मूल्य निर्धारण आयोग गठन गर्ने कृषि मन्त्री खनालको घोषणा। किसानलाई मर्का नपर्ने गरी मूल्य निर्धारण गर्ने भनाई। र सरकारद्वारा खसी बोका र च्याङ्रा बिक्री सुरु। बिक्रीमा राखेका खसी बोकाको मासु गुणस्तरीय भएको दाबी। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरेका कामको चर्चा समेत नगरिएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले केही पनि भएको छैन भनेर निराशा असन्तुष्टि फैलाउन खोज्ने एकथरी प्रवृत्ति पनि मुलुकमा देखिएको उल्लेख गर्दै असन्तुष्टि जनाउनु भएको हो। सोमबार ललितपुरको भैँसीपाटी स्थित सैबु आवास क्षेत्रमा प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको निवास तथा सम्पर्क कार्यालयहरूको शिलान्यास गर्दै उहाँले सरकारले विकास निर्माणको कामलाई तीव्रता दिए पनि त्यसको चर्चा समेत नगरिएको गुनासो गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले सरकार हरेक दिन एक कदम अघि बढिरहेको दावी गर्नुभयो।
हामीले सँगसँगै विकास निर्माणका अन्य कामहरू अनेक क्षेत्रमा, यातायातको क्षेत्रमा, सञ्चारको क्षेत्रमा वा कृषिको क्षेत्रमा वा पुलहरू निर्माण गर्ने होस्, झोलुङ्गे पुल निर्माण गर्ने होस्, उद्योगहरूको स्थापना गर्ने होस्, यी विभिन्न क्षेत्रमा नयाँ ढङ्गले कामहरू अगाडि लगिराखेका छौँ। यहाँहरूलाई थाहा छ, रोजगारीका अवसरहरू सिर्जना गर्ने त्यस सम्बन्धमा हामी नयाँ ढङ्गले काम गरिरहेका छौँ। ज्येष्ठ नागरिकहरूका सम्बन्धमा नयाँ ढङ्गले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा जस्ता कार्यक्रमहरू अगाडि बढाउने देखि लिएर अरू बैंक खाता, हरेक नेपालीको बैंक खाता जस्ता अभियानहरू सञ्चालन गरिरहेका छौँ।
प्रधानमन्त्री ओलीले बेसहारा भएर बसेका नागरिकलाई सरकारले उचित व्यवस्था गर्ने बताउनुभयो। सडकमा बेसहारा भएर कुनै पनि नागरिक बसेको भए खबर गर्न पनि प्रधानमन्त्री ओलीको सार्वजनिक अपिल छ। उहाँले देशलाई छिट्टै भिखमङ्गा मुक्त बनाउने घोषणा पनि गर्नुभयो।
वास्तवमै गरिबी निवारण गर्ने र सामाजिक परिवर्तन र रूपान्तरण देखिने गरी, अनुभूत हुने गरी ल्याउने त्यस पक्षमा हामी काम गरिरहेका छौँ। हामी हाम्रो देशलाई भिखमङ्गा मुक्त देश बनाउँछौँ छिटै नै। हामी हाम्रो देशलाई सडक मानव मुक्त बनाउँछौँ। दुःख पाएर बेसहारा भएर सडकमा कोही देखिन पर्दैन, देखिन हुँदैन। र म आग्रह गर्न चाहन्छु, सडकमा यदि कोही बेसहारा अलपत्र स्थितिमा देखिन्छ भने त्यो सरकारलाई त्यस्तो कुराको जानकारी दिनुहोस्।
सरकारले चालु आर्थिक वर्षभित्रै स्टेट गेस्ट हाउस, सभा हल र सङ्घीय संसदका सांसदहरूको आवास निर्माणको कामलाई पनि सुरु गर्ने योजना सार्वजनिक गरिसकेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा पार्टी सभापतिको उम्मेद्वार बन्ने घोषणा गर्नुभएको छ। नागरिक खबरसँगको संवादमा उहाँले सभापति उम्मेद्वारका लागि आफूले तयारी गरिरहेको बताउनु भएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कार्यशैलीको सार्वजनिक कार्यक्रममा आलोचना नगरेका कोइरालाले नागरिक खबरको संवादमा देउवाको खुलेरै आलोचना पनि गर्नुभयो। उहाँले अब सभापति देउवाबाट पार्टी सञ्चालन हुन नसक्ने भन्दै आफूले सबैलाई एकसाथ लिएर महाधिवेशनमा जाने दावी गर्नुभयो।
कहिले पनि मैले शेरबाजीलाई प्रहार गरिनँ। यत्रो यत्रो हाम्रो डिफिट भयो, मैले भने शेरबाजी मात्रै होइन, हामी पनि त्यसको ऊ हौँ, त्यो जिम्मेवार हामीले पनि लिनुपर्छ भनेर मैले शेरबाजीलाई धेरै ठाउँमा सेभ गरेकै हो। तर अब आएर मलाई के लाग्यो भने अब शेरबाजीबाट चल्दैन, अब हामीले चाहिँ नि नेतृत्व परिवर्तन गर्नुपर्छ र हामी 6-7 जना एकातिर छौँ, शेरबाजी एकलौटी उतातिर हुनुहुन्छ हामी 6-7 जना एकै ठाउँमा उभियो भने त हामी सोझैसँग चुनाव जित्छौँ। आउँदो अधिवेशनमा जित्ने हो भने हामीमा एकताबद्ध हामी उभिनुपर्छ भन्ने मेरो धारणा हो।
त्यसमा जस्तो तपाईँ सभापतिमै गएर जानुहुन्छ, त्योभन्दा तल त झर्नु हुँदैन।
झर्दिनँ।
अब यो आउँदो महाधिवेशनमा तपाईँलाई सभापतिको उम्मेदवार निश्चित रूपमा अब जित्नु त जित्नु होला होइन?
अब एकै बनाउन सक्यो भने त जरुर जित्छु, तर एक बनाउन सकिनँ भने दुईजना उठिदियो भने फेरि शेरबाजीले जित्नुहुन्छ।
महामन्त्री कोइरालाले पार्टीका अन्य आकांक्षीहरूलाई राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका भागबण्डा गरेरै आफू सभापतिमा उम्मेद्वार बन्न लागेको दावी गर्नुभयो। नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार काठमाडौँमा आयोजित एक समारोहबीच नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्नुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले सन् 2030 भित्र नेपाललाई पूर्ण सरसफाईयुक्त राष्ट्र बनाउने अभियानमा अग्रसर हुन पनि सबैलाई आग्रह गर्नुभयो। उहाँले सबै जिल्ला, प्रदेश र स्थानीय तहको अथक प्रयासबाट नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्न सफलता हात पारेको पनि स्मरण गराउनुभयो। सन् 2011मा सुरु गरिएको सो अभियान विद्यालय तह, जिल्ला तहमा सुरु गरिएको थियो। नेपालमा पहिलो पटक कास्की जिल्लालाई खुला दिशामुक्त जिल्ला घोषणा गरिएको थियो। यो सँगै नेपाल खुला दिशामुक्त राष्ट्रको मानक पूरा गर्ने दक्षिण एसियाकै पहिलो देश बन्न सफल भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले किसानका लागि मूल्य निर्धारण गर्न छुट्टै आयोग गठन गर्ने घोषणा गर्नुभएको छ। आफ्नो उत्पादनमा उचित मूल्य पाउन नसकेको गुनासो किसानहरूले गरिरहेका बेला मन्त्री खनालले किसानका लागि उचित मूल्य निर्धारण गर्न कृषि वस्तुको मूल्य निर्धारण आयोग गठन गर्ने बताउनु भएको हो। आयोगले किसानहरूलाई मर्कामा नपर्ने गरी उनीहरूको उत्पादनको मूल्य निर्धारण गर्ने कार्यदिशा दिने उहाँको योजना छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री खनालले नेपाललाई मासुमा आत्मनिर्भर बनाउन चालु आर्थिक वर्षभित्रै कृषिमा युवा कार्यक्रम सञ्चालनमा ल्याउने तयारी गरिरहेको बताउनुभयो।
एउटा मूल्य निर्धारण आयोग किसानको पक्षमा विभिन्न बाली वस्तुहरूको मूल्य निर्धारण आयोग बनाऊ। त्यो थायी आयोगले नै देशमा हुने उतराव चढाव, त्यसपछि निर्यात र आयातको अनुपात यी सबै हेरेर मूल्य निर्धारण गर्छ र कृषकहरूलाई कमसेकम उसको उत्पादन लागत चाहिँ जसरी पनि चाहिँ मर्का नपरोस् भन्ने गरी उसले निर्धारण गर्नुपर्छ भनेर मैले त्यो एउटा कन्सेप्ट ल्याएर अगाडि बढाइराखेको छु।
मन्त्री खनालले कुखुराको दानामा मूल्य वृद्धि उच्च भएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न सरकार लागि परेको दावी गर्नुभयो। सरकारले दशैं, तिहार र छठ पर्वका लागि खसी बोका र च्याङ्राको बिक्री वितरण सुरु गरेको छ। सरकारले काठमाडौँको थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड परिसरभित्र सोमबारदेखि दशैं सहितका चाडपर्वका लागि सुपथ मूल्यमा खसी बोका र च्याङ्राको बिक्री वितरण सुरु गरेको हो। खसी बोकाको प्रति केजी 550 र च्याङ्राको प्रति केजी 730 रुपैयाँ मूल्य कायम गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले जानकारी दिनुभयो। हाल बजारमा जिउँदो खसी बोकाको मासु प्रति केजी 620 रुपैयाँसम्म बिक्री हुने गरेको छ। विभागले सरकारले सुपथ मूल्यमा बिक्री वितरण गरेको खसी बोका र च्याङ्राको मासु गुणस्तरीय रहेको दावी गरेको छ।
काठमाडौँ उपत्यकाको विभिन्न ठाउँको चाहिँ थोक र खुद्रा बिक्री मूल्यलाई चाहिँ अध्ययन गरेर विश्लेषण गरेर हामीले खसी बोकाको मूल्य चाहिँ हाम्रो लागत बढी परे पनि हामीले चाहिँ 560 रुपियाँ निर्धारण गरिएको छ र त्यसमा 10 रुपियाँ छुट गरेर चाहिँ नेपाल सरकारको तर्फबाट छुट गरेर चाहिँ 550मा सर्वसाधारणलाई बिक्री गरिन्छ प्रति केजी जिउँदो खसीको है प्रति केजी। अनि त्यसै गरी चाहिँ च्याङ्राको मूल्य चाहिँ को पनि हामीले विश्लेषण गरिएको छ र त्यसै आधारमा चाहिँ हाम्रो चाहिँ च्याङ्राको मूल्य बिक्री मूल्य हामीले निर्धारण गरेको छ। त्यसमा पनि हाम्रो लागत बढी पनि परे पनि त्यसलाई चाहिँ 740 प्रति केजी हाम्रो बिक्री मूल्य जिउँदो च्याङ्राको निर्धारण गरिएको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हाल मुस्ताङबाट ल्याइएको 500वटा च्याङ्रा र वीरगञ्जबाट ल्याइएको 380वटा खसी बोका दशैंका लागि बिक्रीमा राखेको छ। 2000वटा च्याङ्रा र 1000 खसी बोका यस वर्षको दशैं तिहार र छठ पर्वमा बिक्री वितरण गर्ने सरकारको तयारी छ। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। सरकारको कामको चर्चा नभएको भन्दै प्रधानमन्त्री ओलीद्वारा असन्तुष्टि व्यक्त। सरकार हरेक दिन एक कदम अघि बढिरहेको दावी। आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने काङ्ग्रेस महामन्त्री कोइरालाको घोषणा। शेरबहादुर देउबाबाट पार्टी चल्न नसकेको आरोप।
नेपाल दिशामुक्त राष्ट्र घोषणा, सन् 2030 भित्र पूर्ण सरसफाईयुक्त राष्ट्र बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता। कृषिजन्य वस्तुको मूल्य निर्धारण आयोग गठन गर्ने कृषि मन्त्री खनालको घोषणा, किसानलाई मर्का नपर्ने गरी मूल्य निर्धारण गर्ने भनाई। र सरकारद्वारा खसी बोका र च्याङ्रा बिक्री सुरु, बिक्रीमा राखेका खसी बोकाको मासु गुणस्तरीय भएको दावी।